ग्रान्ड फिनाले गत शनिबार भदौ 8 गते चुम्लुङ भवनमा सम्पन्न भएको थियो। एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडले आयोजना गरेको मिसेस धरान आइकन 2024 सिजन 1 को ग्रान्ड फिनाले कार्यक्रम सम्पन्न भएपछि एउटा कार्यक्रम अझै बाँकी थियो, जुन चाहिँ नगद पुरस्कार वितरण रहेको छ। आज हामीले धरान भ्यू पोइन्ट रेस्टुरेन्टमा हामी यो नगद पुरस्कार वितरण कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। यो निकै नै छोटो मिठो कार्यक्रम रहेको छ र त्यो दिन पनि हामीले यो कार्यक्रमको उद्देश्यको बारेमा यहाँहरूलाई जानकारी गराएकै थियौँ कि यो कार्यक्रम एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडले सम्पूर्ण विवाहित नारीहरूको एउटा प्रतिभालाई उजागर गर्नको लागि, क्षमतालाई उजागर गराउने उद्देश्यले आयोजना गरिएको थियो यो सिजन 1 कार्यक्रम। र त्यो कार्यक्रम गत शनिबार भव्य र सभ्य रूपमा सम्पन्न भइसकेको यहाँहरू सबैलाई जानकारी नै छ। अब म ढिला नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। पुरस्कार वितरण कार्यक्रम, जसमा चाहिँ winner, first runner up, second runner अपलाई नगद पुरस्कार र त्यो दिन अथवा ग्रान्ड फिनालेको दिन छुट्नुभएका केही जसले सब टाइटल जित्नु भएको थियो उहाँहरूलाई पनि बाँकी गिफ्ट ह्याम्पर प्रदान गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम म आजको यो नगद पुरस्कार वितरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडका सीईओ दीपक गिरिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो नगद पुरस्कार वितरण कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म धरान उपमहानगरपालिकाका उपप्रमुख धराने जनताका लोकप्रिय नेता ऐन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि महिला सञ्जाल धरानकी पूर्व अध्यक्ष एवं आसरा सुधार केन्द्र धरानकी प्रथम उपाध्यक्ष, विभिन्न सङ्घ संस्थामा आबद्ध सामाजिक व्यक्तित्व शिला बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरू सबैलाई जानकारी भइसकेको छ। त्यसै गरी अर्का सहभागी अथवा यो सब टाइटल रहेको छ मिसेस फोटोजेनिक, फोटो खिच्यो कि उहाँको चाहिँ फोटो साह्रै राम्रो आउने मिसेस फोटोजेनिकको चाहिँ यो सब टाइटल प्राप्त गर्नुभएको छ रमिला बस्नेतले, मिसेस रमिला बस्नेत। उहाँले पनि सात सर्टिफिकेट, गिफ्ट ह्याम्पर र फोटो फ्रेम उहाँले प्राप्त गर्नुभएको छ। सायद उहाँ पनि आउँदै हुनुहुन्छ होला बाटोमा। त्यसै गरी मिसेस साइनिङ स्टार यो सब टाइटल प्राप्त गर्नुभएको छ सृजना लिम्बू। त्यसै गरी सृजना लिम्बूले नै अर्को सब टाइटल प्राप्त गर्नुभएको छ मिसेस बेस्ट ड्रेसको। उहाँ पनि मिसेस सृजना लिम्बू नै हुनुहुन्छ। उहाँले प्राप्त गर्नुभएको छ सास, त्यसै गरी सर्टिफिकेट र गिफ्ट ह्याम्पर। उहाँहरू यहाँ उपस्थित हुनु भएको छैन भने पनि उहाँहरूलाई बधाई छ यही प्लेटफर्मबाट। अब स्टार सब टाइटल वितरणतर्फ म लागिरहेको छु। मिसेस अर्गनाइजर्स चोइस, उहाँले चाहिँ मोस्ट
प्रमिसिङ
प्रमिसिङ कन्टेस्टेन्ट पनि उहाँ हुनुहुन्छ, मिसेस पुण्य लिम्बू,
होइन,
सृजना लिम्बू नै हुनुहुन्छ उहाँ पनि अर्गनाइजर्स चोइसमा पनि। त्यसै गरी
आउँदै हुनुहुन्छ, सृजना लिम्बू आउँदै हुनुहुन्छ।
ओके, उहाँ पनि अन the way हुनुहुन्छ, बाटोमा हुनुहुन्छ।
आसन।
अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि धरान भ्यू रेस्टुरेन्टका सीईओ अशोक श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुरस्कारलाई जोड्न लागिरहेको छु। गत भदौ 8 गते सम्पन्न ग्रान्ड फिनालेमा सेकेन्ड रनरअपले प्राप्त गर्नुभएको छ रु 10,000, फर्स्ट रनरअपले प्राप्त गर्नुभएको छ रु 20,000 र विनरले प्राप्त गर्नुभएको छ रु 30,000। सर्वप्रथम म सेकेन्ड रनरअप बन्न सफल मिसेस लक्ष्मी राईज्यूलाई म अगाडि निम्त्याउँछु र यो रु 10,000 नगद चाहिँ प्रदान गरिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालन गर्नुभएको थियो, धेरैजना छक्कै पर्नुभयो, किनभने अब कार्यक्रम त जसले पनि चलाइहाल्छ, तर 11 वर्षको बच्चाले त्यस्तो कार्यक्रम सञ्चालन गर्नुभएको थियो। Rinchen Tamang, I would like to call Miss Rinchen Tamang on the stage to receive the token of love. Sheila बज्राचार्यज्यूलाई म स्टेजमा निम्त्याउँछु र यो प्रदान गरिदिनुका लागि मिसेस धरान आइकन 2024 सिजन 1 का इभेन्ट डिरेक्टर निशल पलीज्यू, नामै काफी होइन। ग्रान्ड फिनालेको सब स्पोन्सर को मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई म अनुरोध गर्दछु र यो प्रदान गरिदिनु हुनका लागि म स्पोन्सरको मायाको चिन्ह स्पोन्सर विशेष अतिथिको रूपमा निमन्त्रणा गरिएको थियो, तर उहाँको व्यस्तताको कारण उहाँले चाहँदा चाहँदै है फेरि समय दिन सक्नु भएको थिएन। त्यो मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि पुनः उपमेयरज्यूलाई म अनुरोध गर्दछु। ग्रान्ड फिनाली तथा अडिसन र आजको कार्यक्रमको भेन्यू पार्टनरको रूपमा रहने इभेन्ट सपोर्टर, यो धरान भ्यू भन्ने बित्तिकै नि, धरान भ्यू भन्ने बित्तिकै खान पाइन्छ घिउ सम्झिनु होला, अरू अरू आइटम पाउँछ। धरानको मिठो, ए मिठो होइन है, सुन्दर दृश्य हेर्दै डाँडा काँडा हेर्दै, त्यही भएर धरान भ्यू नाम रहेको हो। वरिपरि त यति आनन्द आउने, त्यो हेर्दै हेर्दै खान पाइने ठाउँै यही हो। न्याय नपाई गोर्खा जानु, धरानभरिको डाँडा काँडा हेर्दै दृश्यपान गर्दै खान नपाई यहाँ आउनु, धरान भ्यू आउनु भन्ने चाहिँ एउटा त्यस्तो छ। धरान भ्यूका चाहिँ सिइओ अशोक श्रेष्ठ सरलाई म मायाको चिन्ह ग्रहण गर्नका लागि अनुरोध गर्दछु। खाद्य ए खदा पढ्न पनि मलाई त गाह्रो हुन्छ। खदालाई खाद्य भन्न थालेपछि त अनि बर्बाद भएन धन्दा हुन्छ अरे। ओके, खदा तथा मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। म ग्रहण गरिदिनु हुनका लागि म विनर सगुन खनालज्यूलाई अनुरोध गर्दछु। प्रदान गर्नका लागि सिइओ धरान भ्यूका सिइओ अशोक श्रेष्ठ सरलाई अनुरोध गर्दछु। प्रमुख अतिथि यानि कि मिसेस धरान आइकन 2024 सिजन 1 को पुरस्कार, नगद पुरस्कार वितरण कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेघाज्यूलाई फेरि पुनः दुःख दिन गइरहेको छु मायाको चिन्ह ग्रहण गर्नका लागि र प्रदान गर्दै हुनुहुन्छ इभेन्ट डिरेक्टर।
यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका अतिथिज्यूहरू र यस कार्यक्रमको निष्कर्ष भनौँ मिसेस धरानका सबै तहका विजेताज्यूहरू, सहभागी सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। र म यो कार्यक्रमको समापनमा अझ नगद हस्तान्तरण गर्ने कार्यक्रममा बोलाउनु भयो, म आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। र यो तपाईहरुले आयोजकले जुन ढंगले कार्यक्रमको आयोजना गरेर एउटा चाहिँ धरानका हाम्रा दिदीबहिनीहरूको प्रतिभाहरूलाई एउटा चाहिँ सतहमा ल्याउने, बाहिर प्रस्फुटन गर्ने अवसर प्रदान गर्नुभएको छ। म आयोजक टिमलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा सरिक भएर धरानमा आफ्नो प्रतिभा सर्भ गरेर निस्किनुहुने हाम्रा चेलीहरूलाई बाँकी तपाईँको यात्रा पनि अझ अगाडि बढोस् र तपाईँहरूको सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। यो सुन्दरी प्रतियोगितालाई हाम्रो समाजले हेर्ने नजर अलिक गलत थियो पहिले। यो गलत नजरलाई पहिले छालाबाट मात्रै कति गोरो छ कति राम्री छ भन्नेबाट मात्रै हेर्ने चलन पनि थियो। त्यसले गर्दा अलिकति यसलाई विकृत रूपमा बुझ्ने एउटा मनोविज्ञान पनि विकास हुँदै थियो। यसलाई अहिले चिरफार गरेर अब सबै कुराहरूको हिसाब किताब सबै हिसाबबाट संस्कार संस्कृतिको कतिको ज्ञान छ, समाजप्रति कति जानकारी राख्दछ, राजनीतिप्रति कति राजनीतिक उचाइ, राजनीतिक चेतनाको उचाइ कहाँ छ, उनको चाहिँ बौद्धिकता के हो, होइन, समाजलाई कसरी बुझ्छ, यी यावत कुराहरू सबैले जोड्दै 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 ल्याएर अनि मात्रै सुन्दरी भयो। सुन्दरी हुनुको मतलब यो सुन्दरी वा यसमा छानिनु भनेको चाहिँ नि हरेक हिसाबले अब्बल भएको भन्ने प्रमाणित हुन्छ कि अनुहार मात्र जोडिन्छ, ज्ञानका, विवेकका, बुद्धिका, संस्कार, संस्कृति सबै कुरा। अघि मैले एउटा कार्यक्रममा तपाईँलाई मैले आएर भनेको थिएँ, तपाईँले झाडु समाउनु पनि सिक्नुभयो, झाडु समाउनु भएको थिएन भने गएर बालबालिकाहरूको केयर पनि त गर्नुभयो, तपाईँले श्रम पनि त गर्नुभयो, गएर ढुङ्गा बोक्दै हुनुहुन्थ्यो होइन, तपाईँ मठ मन्दिरतिर घुम्दै हुनुहुन्थ्यो, तपाईँ सडक बालबालिकाहरू सडक मानवहरूसँग चाहिँ तपाईँहरू अन्तर्क्रिया गर्दै हुनुहुन्थ्यो। त्यो यावत कुराहरू छ र तपाईँले चाहिँ नि स्टेजमा उभिएर तपाईँ यो देशको प्रधानमन्त्री भने के गर्नुहुन्छ भनेर सोद्धाखेरि तपाईँले भरेर मेरो यो छ, मैले यसरी समाजलाई रूपान्तरण गर्छु भनेर तपाईँ कुरा राख्नुभयो, विभिन्न कुराहरू। त्यसको मतलब के भन्दाखेरि तपाईँहरू यी सबै कुराहरूप्रति जानकार राख्नुहुन्छ, समाजको चाहिँ अगुवा नेतृत्व गर्ने तपाईँहरूसँग चाहिँ क्षमता छ भन्ने कुरोको कुरो हो यो। त्यसले गर्दाखेरि हरेक हिसाबले यो सुन्दरताको प्रतिस्पर्धा भनौँ न, यो चाहिँ ब्युटी कन्टेस्टेन्टको चाहिँ बाट निस्केको चाहिँ प्रतिस्पर्धीहरूको चाहिँ विजेताहरू चाहिँ यो हो भनेर हामीले भनेको होइन। र अब तपाईँहरूले बाँकी अब फेरि यसो हेर्दाखेरि चाहिँ नि होइन, अब धरानको फेरि छुट्टै विशेषता पनि छ। हेर्नुहोस्, धरान अरूभन्दा सरी है, अब तपाईँहरूले चाहिँ धरानको आफ्नै विशेषता छ, हेर्नुहोस्, अरूभन्दा पृथक छ, इटहरीभन्दा पृथक छ, विराटनगरभन्दा पृथक छ, उता काठमाडौँभन्दा पनि पृथक छ, हेर्नुहोस् होइन। हामी यस्ता कार्यक्रमहरू, यस्ता इभेन्टहरू धरानमा असाध्यै बढी हुन्छन् होइन। यो हामी अरू समाजभन्दा एडभान्स समाज हो नि त, हामी अरू छुट्टै हाम्रो पहिचानै यही हो के, अरूभन्दा पृथक हुने पहिचान छ धरानको। त्यसैले गर्दाखेरि हामी यस्ता पृथक प्रतिभाहरू, पृथक पृथक ठाउँबाट पृथक प्रतिभाहरू केन्द्रीकरण गरेर हामी देखाउँछौँ। बडी बिल्डर धरानमै आउँछ होइन, ब्युटी कन्टेस्टेन्ट सबभन्दा बढी यही हुन्छ, सिङ्गिङ सम्बन्धीका विभिन्न कार्यक्रम यहीँ हुन्छन्, यहीँनिर चाहिँ कलाकार, गायकार सबै सबै, बक्सर, बाउन्सर सबै सबै यहाँ। हामी यस्तो सहर हो। त्यसले गर्दाखेरि यो पहिचानलाई स्थापित गर्नका निम्ति पनि अझ बढी आयोजक टिमले भूमिका निर्वाह गरेर हाम्रा यहाँका दिदीबहिनीहरूलाई सतहमा ल्याइदिनु भएको छ, चिनाइदिनु भएको छ। यो प्लेटफर्मले नि अब तपाईँले समाज सेवा गर्नुपर्छ, समाजको अगुवाई, समाजको नेतृत्व गर्नुपर्छ। तपाईँको ताज भनेको चाहिँ नि समाजको नेतृत्व गर्नुहोस् भनेर दिएको एउटा चाहिँ जिम्मा हो, मलाई त्यस्तो लाग्छ। हेर्नुहोस् होइन, चट्ट अब यो ताज लगाइसकेपछि चाहिँ यसको ताजको महत्त्व चाहिँ अब तपाईँले यहाँ यो समाजमा तपाईँले सामाजिक उत्तरदायित्व, सामाजिक जिम्मेदारी, सामाजिक समाजको सही नेतृत्वको जिम्मेदारी तपाईँले वहन गर्नुपर्छ भन्ने मर्मबोध पनि गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। यहाँ कोही चाहिँ नि होइन, त्यसले यो ढङ्गले बुझ्नको निम्ति म तपाईँलाई हार्दिक अपिल र आग्रह गर्दै तपाईँहरूको अघि पनि भने यो कन्टेस्टेन्टले तपाईँहरूलाई चाहिँ सेलेक्ट गरेको छ, अरू सहभागी हुनुभएको छ, सहभागीहरूलाई पनि अब यहाँ आउनुभएको छैन, अब सुनाइदिनुहुन्छ होला, उहाँहरूलाई पनि बधाई शुभकामना छ। किन सरिक हुनुभयो, आफ्नो प्रतिभाहरूलाई स्टेजमा लगेर सोभ गर्नुभएको छ, देखाउनु भएको छ र प्रतिभाको निष्कर्ष गरेर तपाईँहरू जो विजेता हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब यो प्रतिभालाई अब अघि पनि भने यो समाजमा चाहिँ तपाईँको आफ्नो भूमिका, जिम्मेदारी, सामाजिक उत्तरदायी जिम्मेदारी पुरा गरेर तपाईँको चाहिँ यो भूमिकालाई अझ प्रभावकारी बनाउनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै अब धरानको विकास र समृद्धिमा यो मुस्कुराइरहेको अनुहारहरू होइन, यो चाहिँ कन्टेस्टेन्टले छानेका प्रतिभाहरू अब धरानको विकास र समृद्धिमा हामीसँगै, धरानी जनतासँगै रहनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै म आयोजक टिमलाई अन्तिममा यो नगद पुरस्कार वितरण गर्न बोलाउनु भयो। आयोजक टिम, निश्चलजी, तपाईँ सबै र सहभागी सबैलाई मेरो तर्फबाट धन्यवाद, बधाई, शुभकामना दिँदै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
महत्त्वपूर्ण विचार राखेर गइसक्नु भएको छ। म ढिलै भए पनि हाम्रो सिपी बजगाई उहाँ धरानको एउटा सामाजिक व्यक्तित्व, एउटा व्यवसायी हुनुहुन्छ। तपाईँहरू पनि यो कार्यक्रममा यता पर बस्नुभएको छ, अघि मैले देखेको छु है। उभिदिनु न यसो। श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिला श्रेष्ठज्यू, उपमेयरज्यूले साह्रै राम्रो दुईटा कुरा मलाई साह्रै मन पर्यो, विजेताहरूले स्पेसल्ली बुझ्नु जरुरी छ। त्यो ताज भनेको खालि लाउनका लागि लाएको मात्रै नभएर त्यो ताज चाहिँ एउटा समाजप्रतिको जिम्मेवारी पनि हो भन्ने कुरा यो साह्रै राम्रो लाग्यो। अब तपाईँको त्यो ताज तपाईँले यो ट्रेनिङका क्रममा यो बिचमा जे जे ट्रेनिङ विभिन्न विषयको ट्रेनिङ लिनुभयो, ती सबै कुराहरूलाई अनुभवलाई सँगालेर अब तपाईँहरूको क्षमतालाई समाजसँग विकाससँग जोड्नुपर्छ, समाज सेवासँग जोड्नुपर्छ भन्ने नै आशय हाम्रो उपमेयरज्यूले राख्न खोज्नु भएको छ। तपाईँहरू सबैलाई बधाई छ, धेरै मेहनतपूर्वक यो ठाउँमा आइपुग्नु भएको छ। त्यसै गरी यो इभेन्ट सम्पन्न गर्नका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्ण विभिन्न सङ्घ संस्था व्यक्तित्वहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसरी जहाँ हामी उभिएर त्यो चिसो हावापानीमा यो धरान भ्यूमा उभिएर यो अस्ति अडिसन पनि भएको थियो, आज यो नगद पुरस्कारको वितरण, पुरस्कार वितरण कार्य पनि यो ठाउँमा गरिरहेका छौँ, सम्पन्न हुन लागिरहेको छ। हाम्रो सिइओ सर अशोक श्रेष्ठ लगायत यो पुरै यो धरान भ्यूको चाहिँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै र अन्तिममा यो प्लेटफर्म प्रदान गरिदिने हामी सबैलाई, हाम्रा कन्टेस्टेन्टहरूलाई, हाम्रो क्यामेराम्यान, हामी बोल्नेलाई, सबैलाई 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 त प्लेटफर्म त हाम्रो आयोजक LNC model agency private limited उहाँले आयोजना नगरिदिनु भएको भए हामी यो एउटै थलोमा फरक फरक क्षेत्रका मान्छे, फरक फरक ठाउँका मान्छे एउटै छानो मुनि एउटै थलोमा चिनजान पनि हुने थिएन। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो शिला बज्राचार्य दिदीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँका हातहरू समाज सेवामा लम्किरहन्, तपाईँको नाम पनि चम्किरहोस्, चम्किराखेकै छ भन्दै म कार्यक्रम सञ्चालक तीर्थ कार्की बिदा हुनुभन्दा अगाडि यो कार्यक्रमलाई चाबी लाएर फुत्रुक्क बिट मारिदिनु हुनको लागि म सिइओ दीपक गिरी सरलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।
मेम्बरज्यूहरू हुनुहुन्छ जति पनि, अनि जुन यस मिसेस धरान आइकन 2024लाई सम्पन्न गर्नलाई एकदमै लागि पर्नुभयो अनि जुन राम्रो तरिकाले सम्पन्न भएको छ। अनि हाम्रो आजको यस प्राइज डिस्ट्रिब्युसन कार्यक्रममा जुन आफ्नो अमूल्य समय दिनुभएर हाम्रो लागि आइदिनु भएको छ हाम्रो धरानका उपप्रमुखज्यू, साथै हाम्रो अतिथिज्यूमा हाम्रो म्याम हुनुहुन्छ शिला म्याम, साथै हाम्रो सर जसले हामीलाई यति राम्रो भेन्यू प्रदान गरिदिनु भयो, जुन चाहिँ हामीलाई अडिसनमा पनि प्रदान गरिदिनु भएको थियो र आज पनि प्रदान गरिदिनु भएको छ। र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सम्पूर्ण मिसेस धरान आइकन 2024को विनरहरूलाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। जुन हाम्रो अघि उपप्रमुखज्यूले पनि भनिसक्नु भएको छ तपाईँहरूको इन्डिङ भदौ 8 गते भएको होइन, तर जुन भदौ 8 गतेबाट जब तपाईँहरूले क्राउन लगाउनु भएको छ, अब चाहिँ तपाईँहरूको जर्नी स्टार्ट भएको छ है। अब तपाईँहरू त्यो क्राउनै मात्र लाएर सीमित बस्ने हो कि त्योभन्दा अगाडि पनि केही गर्ने, अथवा धरानको लागि जुन तपाईँहरू धरानलाई जुन प्रतिनिधित्व गरेर जुन तपाईँहरू विनर हुनुभएको छ, किनभने सम्पूर्ण धरानमा भएका हाम्रो मिसेस ज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरूको आइकन हुनुहुन्छ। अब उहाँहरूलाई अनि यो समाजलाई र धरानलाई कसरी प्रतिनिधित्व गरेर अगाडि बढ्नुहुन्छ त्यो तपाईँहरूको एउटा जिम्मेवारी पनि रहेको छ भन्दै आजको हाम्रो यस प्राइज डिस्ट्रिब्युसन कार्यक्रम जुन हाम्रो मिसेस धरान आइकनको विनरहरूलाई प्राइज डिस्ट्रिब्युसन कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।